अहिले पनि अब महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व सबै छौँ, तर हामीहरूको को आए त अहिले? त्यसको नाममा चाहिँ महिला त आउनु भएको छ, ठिक छ, यो फेजमा ठिकै होला। भोलि जसलाई ल्याउन खोजेको ऊ चाहिँ आइरहेको छैन कि? जो श्रीमान चाहिँ गभर्मेन्टको महत्त्वपूर्ण पदमा छ त्यसैको श्रीमती पो आइरहेका छन् कि? महत्त्वपूर्ण आदि इत्यादि जुन किसिमको चाहिँ अभ्यासहरू चाहिँ देखियो अन्यत्र पनि, हाम्रोमा के छ त? हामीले एकचोटि त ठिकै छ, देखियो, सबै जातका फुलबारी हामी सबै छौँ, तर जसलाई ल्याउन खोजिया हो मूल प्रवाहमा, जसलाई राज्य व्यवस्थामा अपनत्व गर्न खोज्यो कि आए कि आएनन् भन्ने हिसाबले हामीले रिथिङ्किङ गर्नुपर्छ, त्यसलाई वर्गीकरण गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यसको निम्ति इन्डियामा चाहिँ यो विभिन्न अध्ययनबाट त्यसलाई रिभ्यू गरिरहेको पृष्ठभूमि छ। अप्ठ्यारो के हुँदो रहेछ मान्य सभापतिज्यू, मान्यज्यूहरू, त्यहाँ पनि 10 वर्षमै रिभ्यू गर्ने भनेर राख्या हो। त्यहाँको जुन यो schedule caste, schedule tribe, backward क्लासलाई हामीले 10 वर्षमा अन्त्य गर्छौँ, तिनलाई सक्षम बनाउँछौँ भनेर गरेको व्यवस्था हो त्यहाँको। अहिलेसम्म सकिएन। आज हामी 2025मा आउँदाखेरि कति वर्ष बित्यो? 75 वर्ष बित्यो। त्यो अहिले पनि न त्यसलाई झिक्न सकियो, न त्यसलाई हामीले व्यवस्थित गर्न सकियो। भारतको अनुभव हो यो। हामीले त अहिले 10 वर्ष भन्यौँ, यी 6-8 वर्षको हाम्रो अनुभवबाट हामी कुरा गरिरहेका छौँ। त्यसैले राखिसकेपछि झिक्न बडो गाह्रो हुँदो रहेछ यो, बडो गाह्रो हुँदो रहेछ यो। त्यो राख्दाखेरि नै अघि हाम्रो डाक्टर साहबले के कुरा छस राख्नुभयो, केही आयोगहरूको चाहिँ काम कर्तव्य पनि राखियो, केही आयोगहरूको चाहिँ ट्वाक्क अन्तिममा धारामा लेख्थ्यौँ न भनेर लेखिदियौँ। सायद त्यो चाहिँ रुचि भएर राखियो, न अथवा रुचि भएर के कारणले भ्याइयो भ्याइएन, समय के भयो, अर्को कुरा गौण होला। त्यसैले हामी कहाँ चाहिँ यो समावेशीकरणको चाहिँ जुन अवधारणालाई आयोग गठन भइसकेपछि पूर्ण हुन्छ भन्ने जुन कन्सेप्ट राख्यो त्यो नै त्यति ठिक ढङ्गको भएन कि भन्ने मेरो बुझाइ छ।